शिक्षा केवल पाठ्यपुस्तकको सीमित घेराभित्र कैद ज्ञान होइन। यो चेतनाको विस्तार, विचारको परिष्कार र भविष्य निर्माणको आधारशिला हो। काठमाडौंको टोखामा अवस्थित द व्हाइट माउन्टेन स्कूलले आफ्नो अभिभावक दिवस भव्य, सुसङ्गठित र सन्देशमूलक कार्यक्रमका साथ सफलतापूर्वक सम्पन्न गरेको छ। कार्यक्रममा विद्यार्थीहरूले नृत्य, गीत, नाटक, वक्तृत्व कला तथा सामाजिक सन्देश बोकेका विविध प्रस्तुति प्रस्तुत गर्दै आफ्नो प्रतिभा उजागर गरेका थिए। विशेष गरी कार्यक्रमको आकर्षणको केन्द्र बनेका थिए विद्यार्थीहरूले प्रस्तुत गरेका रोबोटिक्स र कृत्रिम बुद्धिमत्ता एआई सम्बन्धी नवीन प्रस्तुति। यी प्रस्तुतिहरूले आधुनिक शिक्षाको प्रयोगात्मक पक्षलाई उजागर गर्दै अभिभावकहरूलाई नयाँ युगको शिक्षासँग प्रत्यक्ष साक्षात्कार गराएका थिए। कार्यक्रमले शिक्षा केवल सैद्धान्तिक ज्ञानमा सीमित नभई प्रविधि मैत्री, सिपमूलक र जीवनोपयोगी हुनुपर्ने सन्देश प्रवाह गरेको। विद्यालयले विद्यार्थीहरूको समग्र व्यक्तित्व विकास, नेतृत्व क्षमता तथा सामाजिक उत्तरदायित्व अभिवृद्धिमा निरन्तर जोड दिँदै आएको स्पष्ट देखिन्थ्यो। समग्रमा अभिभावक दिवसले द व्हाइट माउन्टेन स्कूललाई केवल शैक्षिक संस्था मात्र नभई भविष्यका सक्षम, सृजनशील र जिम्मेवार नागरिक निर्माण गर्ने एक प्रेरणादायी केन्द्रका रूपमा स्थापित गरेको सन्देश दिएको छ।
आज 2082 साल चैत्र महिनाको 18 गतेका दिन हामी यस विद्यालयमा अभिभावक दिवस कार्यक्रम मनाइरहेका छौँ। विद्यार्थीमा असीमित क्षमता छ, हामीले एक्सप्लोर गर्न सक्नुपर्छ। हामी शिक्षकहरूले विद्यार्थीहरूमा भएको क्षमतालाई प्रस्फुटन गरिदिनुपर्छ।
अनुशासन जस्ता कुराहरू घरमा नै सिक्ने अवसर पाएका हुन्छन्। त्यसपछि जब हामी आफ्नो स्कुलमा बच्चाहरूलाई चाहिँ प्रवेश गराउँछौँ, स्कुलमा शिक्षक वर्गबाट अथवा शिक्षक शिक्षिकाज्यूहरूबाट जुन प्रयासबाट उहाँहरूलाई सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिनुपर्ने हो, त्यसमा चाहिँ निरन्तर कठोर परिश्रमको साथ लागि परेको मलाई चाहिँ महसुस भएको छ।
आज यस विद्यालयमा चाहिँ अभिभावक दिवस, वार्षिक अभिभावक दिवस मनाउँदै गर्दा मलाई पनि आफ्नो विद्यार्थी जीवनको याद आयो र विद्यार्थी जीवनै ठिक थियो नि, त्यही रमाइलो थियो भने जस्तो खालको पनि अहिले मनमा आयो।
ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। Ready? Step 1, step 2, step 3 and step 4 हामी देख्न सक्छौँ भूनमनासन, बद्ध पद्मासन, चक्रासन, पूर्ण भुजङ्गासन लगायतका धेरै आसनहरू छन्।
हाम्रै पाणिनि, कात्यायनी, पतञ्जलि, वो शिव सरलाई थाहा छ, डाक्टर साहबलाई, पाणिनि, कात्यायनी, पतञ्जलिका विभिन्न अध्ययन गरिएका ग्रन्थहरूको आधारमा, पतञ्जलिको योगशास्त्रको आधारमा विश्वभरि चाहिँ उहाँले फैलाउनु भयो। के त योगाभ्यास, त्यो पनि मैले हेरेँ, मैले हरिद्वार पुग्नु परेन। हाम्रो संस्कृतमा त यो विधि छ, रामलाई पनि त्वम भनिन्छ, कृष्णलाई पनि त्वम भनिन्छ, बुद्धलाई पनि त्वम भनिन्छ। त्यत्रो ठुलो छ भनेपछि छोडिदिउँ छोडिदिउँ भनेर छोडिदिएँ। जीव हजुरीको ल्याई नमस्कार गरियो, त्यहाँदेखि देखियो। त्यो शक्ति संस्कृतभित्रमा छ। त्यसको उपासना गर्नको निमित्त हामीहरूले घर घरमा, म अहिले नभनौँ, पोहोरै साल भनिसकेको छु, त्यो कुरा दोहोऱ्याउँदिनँ, संस्कारवान बनौँ। मातृदेवो भव, पितृदेवो भव अनि आचार्य देवो भव।
I, Nipuna Paudel, a former student of this institution, would heartily welcome you all on this auspicious occasion of Parents' Day 2082. As a former student of this establishment, I had the chance to participate in many of these events where I was able to showcase my potentiality to the whole world. There is a saying that education is not a part of life, it is life itself. And when we are talking about education, we must not limit ourselves to classroom-based education and textbooks only. They surely are a part of our education, but they do not include the whole education system and our perspective of education. If we include ourselves is that, if we include our definition of education to that perspective, it would be very narrow. And activities like this Would help us to apply our education, which we have learned in our classrooms, to our daily lives. As we are social creatures, we must apply our knowledge to the benefit of the society. We could apply those knowledges to teamwork and leadership. Knowing is not the great thing, but actually applying that knowledge would make our future brighter. Another thing is that we all have unique qualities and abilities. As the great physicist Albert Einstein has said once, everyone is a genius, but if you judge the ability of a fish to climb a tree, it will spend its whole life believing it is stupid. We all have our unique personalities and abilities. Some may be better at academics, some may be better at sports, some may be better at dancing and singing, but that does not define our whole personality.
This is my mouth, I sing aloud. These are my eyes, both are same size. This is my mouth, I sing aloud. These are my eyes, both are same size.
गाइने हुन्। यो हाम्रो सम्पत्ति हो। हाम्रा पुर्खाले यही सारङ्गी रेटेर आफ्नो कर्म पुरा गरे। तैँले पनि अब पुर्खाको बिँडो धान्नुपर्छ।
त सारङ्गी रेट्न जन्मेछ।
तिमीहरूका सन्तानले भिर्दै हिँडेपछि हाम्रा छोराछोरीले लाएको के अर्थ भयो? खोल खोल भनेको सुनिन?
खोल्दै कान्छ, हामीले लाउन मिल्दैन अरे।
के हो हँ? माग्या छ, माग्या छ, माग्या छ, यस्ता मुला नथे गहिने। कापी कलम च्याप्ने भनेको त हाम्राले हो, तिमीहरूकाले त सारङ्गी रेट्ने त हो नि।
बा, तिमीलाई सबले किन हप्काउँछन्?
विद्यालयले आज अभिभावक दिवस सम्पन्न गरेको छ। हाम्रा विद्यालयमा जति पनि भएका सिसिए र इसिए गतिविधिहरू छन् त्यसको प्रमाण सम्पूर्ण अभिभावकज्यूहरूको उपस्थितिमा हामीले प्रदर्शन गर्यौँ। हाम्रा बच्चाहरूको सिप देखायौँ, हाम्रा बच्चाहरूको कला देखायौँ। हाम्रा बच्चाहरूले नृत्य, सङ्गीत, योग, रोबोटिक्स तथा एआई, आर्ट जस्ता विभिन्न गतिविधिमा सिकेका कुराहरू आफ्ना आमाबाबुहरूलाई देखाएर आमाबाबुहरूले पनि आफ्नो बच्चाले सिकेका रहेछन् भन्ने कुराहरू प्रमाणित भयो। समग्रमा आज कार्यक्रम भव्य रूप सम्पन्न भएको छ।